उसको एजको कुरा, एउटा काम गर्न योग्य हुने उमेर जो श्रम बजारमा जानलाई चाहिने उमेरमा ऊ हुनु पर्यो र त्यस पछाडि उसको चाहिँ भाषाको अध्ययनको लेभल पास गर्नु पर्यो र स्किलको परीक्षामा पनि उसले पास गर्नु पर्यो। यो कुरालाई मात्रै हेरेको छ। उसको जुन औपचारिक हाम्रो विद्यालय शिक्षा 12 कक्षाको अथवा त्योभन्दा माथिल्लो पढाइहरूलाई हेरिएको छैन। यो चाहिँ पढाइभन्दा पनि दुईवटा कुरा मात्रै हेरेको हुनाले यसलाई उसको औपचारिक शिक्षासँग जोडिएको छैन। तपाईहरुले चाहिँ एन्ट्री लेभलको भाषा नेपालमा पढेर जुन N4 गर्न तपाईलाई 6 महिनाको समय लाग्यो भने अर्को 6 महिनामा तपाईले एन्ट्री लेभलको भाषामा पनि अध्ययन गरेर जानुभयो भने भोलिको दिनमा जापानमा गएर काम गर्दाखेरि र त्यसपछि तपाईलाई लाग्न सक्छ म चाहिँ मेरो परिवारलाई जापानमा लिएर आउँ, म सँगै राखौँ अनि मेरो बच्चाहरूलाई एजुकेसन दिउँ भन्ने कुरामा चाहिँ त्यो N2 लेभलको भाषा आवश्यक हुनाले यहाँ N3 लेभलको बनाएर जानुभयो भने पछि तपाईँले SSW 2 level चाहिँ सहजै हासिल गर्न सक्नुहुन्छ। जापानिजहरूसँगको यो हाम्रो बसाइमा र उहाँहरूले चाहिँ जुन SSW को लागि विभिन्न भेटघाटहरूमा उहाँले निकाल्नु भएको सूचनाहरू हेर्दाखेरि चाहिँ उहाँहरू बढी चाहिँ भाषामा केन्द्रित हुनुहुन्छ। किनभने सिपको परीक्षा भाषा जानेपछि चाहिँ जापानिजहरूको स्वभाव कस्तो देखिन्छ भने विदेशीहरूलाई सिकाउने नै काममा सिकाउने गाइड गर्ने नै उहाँहरूको देखिन्छ। त्यो क्रममा भाषा जान्यो भने त काम सिकाउन सकियो, भाषाकै अवस्था कमजोर रह्यो भने चाहिँ काम सिकाउन पनि गाह्रो हुने हुनाले पहिला सिपभन्दा पहिला भाषालाई नै महत्त्व दिएर भाषाको तहलाई माथि पुर्याइसकेपछि त्यस पछाडि चाहिँ स्किललाई चाहिँ जाँदा राम्रो देखिन्छ।
भनेको पहिला N4 level pass गर्न पर्यो अनि बल्ल स्किल टेस्ट हुने भयो।
त्यो गर्दाखेरि चाहिँ राम्रो देखिन्छ। भाषाको परीक्षा पास पछि चाहिँ स्किलमा जाँदा राम्रो देखिन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो जापानले सुरु गरेको एसएसडब्लु भिसा भनेको के हो?
जापानले चाहिँ उसको देशमा कामदारहरूको आवश्यकता बढ्दै जाने क्रममा अब विदेशबाट पनि कामदारहरू भित्र्याउने र विदेशी कामदारहरूलाई एउटा फ्रेममा राखेर त्यो भाषा र स्किलको एउटा लेभललाई चाहिँ हासिल गरेका विदेशी कामदारहरूलाई भित्र्याउनको लागि सन् 2019बाट बनाइएको एउटा फ्रेमवर्कलाई चाहिँ एसएसडब्लु फ्रेमवर्क भनिन्छ। यसलाई स्पेसिफाइड स्किल वर्करको एउटा नाम दिएको छ र यो अन्तर्गत अब सन् 2019 पछि विदेशी कामदारहरू भित्र्याउँदाखेरि चाहिँ यो फ्रेमबाट धेरैवटा देशहरूबाट विद्यार्थीभन्दा बाहेकका अरू जो कामदारमा आउन चाहने विदेशीहरू छन् उहाँहरूलाई चाहिँ प्रवेशको लागि बनाएको एउटा चाहिँ यो फ्रेमवर्क हो।
भनेको अब एसएसडब्लु भिसा मार्फत जापान जान चाहिँ गर्ने के हो त? कस्ताले पाउने हुन्?
यो विदेशीहरू चाहिँ जुन एसएसडब्लुबाट कामदारको रूपमा जापान प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ आफूलाई जापानले एउटा कामको क्षेत्रहरू चाहिँ छुट्याइदिएको छ, जसमा पहिला 14वटा सेक्टरहरू चाहिँ बनाइएका थिए। त्यसमा अहिले 2वटा थपेर 16वटा क्षेत्रहरूमा चाहिँ विदेशी कामदारहरू आउन सक्ने बनाइएको छ। त्यसमा तपाईँले चाहिँ यो होटलमा भयो, नर्सिङ केयरमा भयो, हैन, त्यसरी अर्को मत्स्य पालनमा भयो, अनि यो एयरलाइन्समा भयो, यो चाहिँ हवाई क्षेत्रमा भयो लगायतका गरेर 16वटा सेक्टरहरूमा चाहिँ अहिले त्यो छुट्याइएको छ। यो 16वटा सेक्टरहरू छुट्याइसकेपछि यसमा जान चाहने विदेशी कामदारहरूले आफूलाई सर्वप्रथम जापानिज भाषामा अध्ययनमा आफूलाई प्रवेश गराउनु पर्यो। त्यो जापानिज भाषाको अध्ययनमा प्रवेश गराइसकेपछि त्यसको यो एसएसडब्लुमा जानको लागि यो JLPT को N4 लेभलको भाषा अथवा यो एसएसडब्लुकै लागि गरेर बनाइएको JFT4 भन्ने चाहिँ एउटा भाषाको परीक्षाको एउटा बनाइएको छ संरचना। त्यो अन्तर्गत यहाँहरूले चाहिँ आफूलाई जापानिज भाषामा अध्ययन गरेर त्यो परीक्षा उत्तीर्ण गर्ने भन्नुपर्नेछ। त्यो भाषाको परीक्षामा सफलता प्राप्त गरिसकेपछि तपाईँले 16वटा मध्ये जुन क्षेत्रमा काम गर्न जाने हो त्यसको स्किलको सिप परीक्षणको पनि परीक्षा नेपालमा हुने भएकोले यो सिप परीक्षा पास गरिसकेपछि तपाईँले आफूलाई जापानमा काम गर्न जानको लागि चाहिँ योग्य हुनुहुनेछ र त्यसपछि तपाईँलाई जापानबाट कम्पनीहरूले का अन्तर्वार्ताहरूमा तपाईँ सहभागी भएर त्यसपछि तपाईँ यो 16वटा सेक्टरमा जुनमा आफूले पास गर्नुभएको छ त्यसमा कामको लागि चाहिँ जान सक्नुहुन्छ।
भनेको कोही पनि व्यक्ति अब जापान जान चाह्यो एसएसडब्लु भिसा मार्फत भने चाहिँ उसले आफूले काम गरिरहेको ठाउँलाई अथवा काम गरिरहेको कुरा चाहिँ प्रमाणित गर्नु पर्यो होइन?
स्वाभाविक रूपमा उसले जो जान चाहन्छ उसले 16वटा कामको क्षेत्रहरूमध्ये नेपालबाट जान मिल्ने सबै क्षेत्रमा नेपालबाट अहिले परीक्षाहरू लिइरहेको छैन। यसमा 4-5वटा क्षेत्रमा नेपालबाट परीक्षाहरू चाहिँ भइरहेका छन्। ती परीक्षा भइरहेका जुन सिपका परीक्षा नेपालमा हुन्छ त्यो सिपको तपाईले तयारी गर्नु पर्यो। त्यसको लागि तपाईलाई अन्य सर्टिफिकेटहरू आवश्यक पर्दैन। तपाईले आज एउटा सेक्टरमा काम गरिरहनु भएको छ तर तपाई अर्को सेक्टरमा जान चाहनुहुन्छ भने पनि तपाईले अब नयाँ सेक्टरको सिपहरू चाहिँ मा आफूलाई सहभागी गराएर त्यसको सिपमा को तालिम लिएर अनि त्यसको परीक्षा पास गर्नुभयो भने तपाईले नयाँ क्षेत्रमा पनि जान सक्नुहुन्छ। जस्तै अहिले जापानबाट अलि धेरै महत्त्वको रूपमा हेरिरहेको भनेको यो नर्सिङ केयरमा चाहिँ अलि धेरै कामदारको पनि माग भएको हुनाले यदि जान चाहने जो कामदार हुनुहुन्छ उहाँहरूले चाहिँ यो नर्सिङ केयरको आफूलाई स्किलमा चाहिँ पास गर्न सक्नुभयो भने, त्यसमा आफूले तालिम लिनुभयो भने चाहिँ त्यो क्षेत्रमा पनि जान सक्नुहुन्छ।
भनेको यसको लागि चाहिँ पढाइको कुरा चाहिँ,
अब यो जुन एसएसडब्लुको जुन फ्रेमवर्क एउटा बनेको छ यसमा जापान सरकारले पढाइलाई जोडेको छैन र जो प्रशिक्षार्थी छ उसको एजको कुरा, एउटा काम गर्न योग्य हुने उमेर, जो श्रम बजारमा जानलाई चाहिने उमेरमा ऊ हुनु पर्यो र त्यस पछाडि उसको चाहिँ भाषाको अध्ययनको लेभल पास गर्नु पर्यो र स्किलको परीक्षामा पनि उसले पास गर्नु पर्यो। यो कुरालाई मात्रै हेरेको छ। उसको जुन औपचारिक हाम्रो विद्यालय शिक्षा 12 कक्षाको अथवा त्योभन्दा माथिल्लो पढाइहरूलाई हेरिएको छैन। यो चाहिँ पढाइभन्दा पनि दुईवटा कुरा मात्रै हेरेको हुनाले यसलाई उसको औपचारिक शिक्षासँग जोडिएको छैन।
अनि उमेर
उमेरको हिसाबले चाहिँ मैले अघि नै पनि जानकारी गराएँ, उमेरको प्रवेश गर्ने उमेरलाई श्रम बजारमा जान सक्ने उमेरको हिसाबले हुनु पर्यो भनेको, त्यो भनेको हाम्रो चाहिँ 40-45 वर्षसम्मकोले नै जान सक्ने भयो र तल्लो तल्लो तहबाट जो श्रम बजारमा जान पाउने हाम्रो कानुनले दिन्छ हाम्रो देशबाट जुन 18 वर्ष 20 वर्ष कटिसकेपछि चाहिँ ऊ चाहिँ जान पायो।
त्यो भने कति भनेको छ त्यही भनेको 18 वर्ष कटेपछि पायो। जस्तो भाषाको परीक्षा भन्नुभएको छ नि, त्यो चाहिँ कुन खालको पास गर्नु पर्यो?
अब जो जापानले अहिले जुन यो एसएसडब्लुमा सोचेको छ उसले एउटा स्ट्रक्चर चाहिँ बनाइदियो, यो कम्तीमा JLPT N4 level अथवा JFT 4 लेभलको परीक्षा चाहिँ पास गर्नुपर्ने एउटा बनाइदियो। तर यो सन् 2019 देखि जो कामदारहरू जापान चाहिँ गइरहेका छन् त्यो ट्रेनलाई हेर्ने र जापानको जो काम गरिरहेकोहरूसँग पनि हामीले जापानको भिजिटमा यो कुरामा उहाँहरूलाई भेट्दाखेरि चाहिँ के देखिन्छ भने त्यो 4 लेभलको मात्रै पढाइले चाहिँ पुगिरहेको चाहिँ देखिन्न। जुन यहाँनिर चाहिँ एउटा नयाँ विद्यार्थी भनौँ न, भाषाको विद्यार्थी पढ्न थाल्छ, त्यो विद्यार्थीले चाहिँ उसले सुरुमा N5 लेभलको अध्ययन गर्छ, त्यसलाई कन्टिन्यू गरेर N4मा पुर्याउँछ र ऊ चाहिँ त्यसपछि अरू स्किलको तयारी गरेर जापान जाने तयारी गर्न लाग्छ। तर जापानिजले सोचेको भाषा चाहिँ कस्तो देखिन्छ भने अझै त्यो 4 भन्दा पनि अझै माथिल्लो लेभलको भाषा चाहिँ आवश्यक देखिरहेको छ। जो काम गर्ने क्रममा त्यहाँ चाहिँ जापानका अरू नियमहरू पालना गर्ने क्रममा यो देखिएको हुनाले N4 लेभललाई मात्रै नभएर अझै त्योभन्दा माथिल्लो तहको अझै 3 महिना 6 महिना बढीको तहको चाहिँ भाषा अध्ययन गरेर जाँदाखेरि चाहिँ जुन भाषा सोचिरहेको छ जापान सरकारले त्यो प्राप्ति हुने देखिन्छ। र यसमा म अहिले नै यहाँलाई जोड्छु, जुन एसएसडब्लुमा अहिले गइरहेको छ यहाँबाट, यसलाई यो एसएसडब्लु लेभल 1 हो र एसएसडब्लु लेभल 1 मा जाने प्रशिक्षार्थीहरूले जापानमा 5 वर्ष मात्रै उसले काम गर्न पाउँछ र 5 वर्ष पछाडि ऊ अनिवार्य रूपमा आफ्नो देश फर्किनुपर्छ र त्यो 5 वर्षको बिचमा उसले आफूले परिवार लाने, आफ्ना जुन डिपेन्डेन्टमा बच्चाहरू श्रीमती लान चाहिँ यो एसएसडब्लु लेभल 1 को सुविधा प्रदान गरिएको छैन। तर यदि एसएसडब्लु 1बाट पछिल्लो समयमा एसएसडब्लु 2मा पनि जाने चाहिँ अवसर प्रदान गरिएको हुनाले यदि एसएसडब्लु 2मा जान सक्यो भने चाहिँ अरू जो अन्य कर्मचारीहरूले पाउँछन् सुविधा, जापानमा बसेर लामो समय बस्ने, आफ्नो परिवार लाने, त्यो सुविधा नि प्राप्त गर्न सक्ने हुनाले एसएसडब्लु 2मा जानलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि जो जापानमा गइसकेपछि एसएसडब्लु 2को फेरि अर्को एउटा परीक्षाको चाहिँ परिकल्पना गरिएको छ। त्यो परीक्षामा सहभागी भएर कम्तीमा जापानिज भाषाको N2 लेभलको भाषा चाहिँ बनाउन सक्यो भने त्यस पछाडिका बसाइहरू चाहिँ अझै सहज हुनेछ।
भनेको सुरुमा N4 सरहको जाँच पास गर्यो भने जान पायो होइन, अनि N3 N2 pass गर्यो भने चाहिँ अनि उसले परिवार लान पायो, अनि उसको बसाइलाई वर्षौँसम्म लम्ब्याउन पायो।
हजुर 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 हजुर, लम्ब्याउन पायो। अब हाम्रो तहबाट म एउटा चाहिँ यो शैक्षिक परामर्श व्यवसायी भएको हुनाले र म विगत 12 वर्षदेखि जापान जाने विद्यार्थीहरूलाई चाहिँ परामर्श प्रदान गर्दै आइरहेको हुनाले अहिले जो यो जापानिज भाषा पढेर, मेरोमा जापानिज भाषा पढेर अथवा हामी जस्तो भाषा स्कुलमा भाषा पढेर उहाँहरू विद्यार्थीमा जान पनि सक्नुहुन्छ र अरू भिसामा जान अन्य ठाउँबाट उहाँहरू चाहिँ कामको लागि अन्य प्रयोजनको लागि जापान जान पनि सक्नुहुनेछ। र त्यसमा मेरो यसमा सुझाव के रहन्छ भने यदि जापान जाँदै हुनुहुन्छ भने पछिसम्मको यो त्यसका भविष्यमा आउन सक्ने सम्भावनाहरू अहिले बुझेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ। म एसएसडब्लुमा जाने चाहिँ जो तयारी गरिरहनु भएको छ उहाँहरूलाई के सुझाव दिन्छु भने एसएसडब्लुको लेभल 1मा मात्रै रहने सोचेर जापान जानुभयो भने तपाईँ चाहिँ आधीसम्म मात्रै पुग्नुहुन्छ। तपाईँलाई भोलिका दिनमा चाहिँ जापान पुगिसकेपछि चाहिँ अभाव महसुस हुन्छ कि मलाई अझै एसएसडब्लु 2मा मैले जान सक्यो भने म सबै सुविधाहरू प्राप्त गर्छु भन्ने हुनाले अहिले नै एसएसडब्लु 2मा जान सक्ने क्षमता नेपालबाट अलिकति बढाएर जानुभयो भने चाहिँ पछिको दिनमा पनि सजिलो हुन्छ।
त्यसको लागि यस्तो गर्न सकियो, N4 यतैबाट अनिवार्य गर्न जानै पर्छ।
हजुर,
अब N3 नै गरेर गयो भने चाहिँ उता गएर N2 को सम्भावना बलियो भयो नि त।
एकदमै बलियो भयो। तपाईँहरूले चाहिँ N3 लेभलको भाषा नेपालमा पढेर जुन N4 गर्न तपाईँलाई 6 महिनाको समय लाग्यो भने अर्को 6 महिनामा तपाईँले N3 लेभलको भाषामा पनि अध्ययन गरेर जानुभयो भने भोलिको दिनमा जापानमा गएर काम गर्दाखेरि र त्यसपछि तपाईँलाई लाग्न सक्छ म चाहिँ मेरो परिवारलाई जापानमा लिएर आउँ, मसँगै राखौँ अनि मेरो बच्चाहरूलाई एजुकेसन दिउँ भन्ने कुरामा चाहिँ त्यो N2 लेभलको भाषा आवश्यक हुनाले यहाँ N3 लेभलको बनाएर जानुभयो भने पछि तपाईँले एसएसडब्लु 2 लेभल चाहिँ सहजै हासिल गर्न सक्नुहुन्छ।
यो एसएसडब्लु भिसा त एक किसिमले भन्यो भने कामदार भिसै जस्तो त भयो नि हेर।
एसएसडब्लु पक्कै पनि जापान सरकारले जुन कामदारहरू उसलाई चाहिएको थियो त्यसमा विदेशी कामदारहरूलाई चाहिँ भित्र्याउने यो अन्तर्गत करिबन 3.5 लाख जति विदेशी कामदार भित्राउने नीति अन्तर्गत उहाँहरूले यो विदेशी कामदारकै लागि नै बनाउनु भएको चाहिँ सिस्टम हो।
आखिर यसअघि पनि अब विभिन्न तरिकाले होटल रेस्टुरेन्टहरूमा नेपालीहरू गएकै थिए होइन, त्यो चाहिँ सामान्यत बढी नेपालीहरूले खोलेका रेस्टुरेन्ट हुन्थे।
हजुर हजुर, सामान्यत रेस्टुरेन्टमा हजुर
अब चाहिँ जापानिज कम्पनीहरूमा जाने क्रम सुरु भयो,
एक्ज्याक्टली जस्तो हजुरले भन्नुभएको चाहिँ होटलमा चाहिँ विभिन्न अनुभव भएका मानिसहरू चाहिँ आफ्नो 10 वर्षभन्दा बढी चाहिँ होटलमा चाहिँ आफ्नो अनुभव भएपछि चाहिँ जापानमा कामदार भिजामा जानुहुन्थ्यो। त्यो जाँदाखेरि धेरै चाहिँ हाम्रो नेपाली दाजुभाइको रेस्टुरेन्टहरूमा जाने हुन्थ्यो, किनभने उहाँहरूसँग भाषाको चाहिँ नेपालबाट त्यो अध्ययन र त्यसको सर्टिफिकेटहरू चाहिँ कमै मात्रामा हुन्थ्यो। त्योभन्दा यो चाहिँ अब गएर जो एसएसडब्लु मार्फत जान्छन् विदेशी कामदार, उनीहरू चाहिँ जापानिजसँगै काम गर्ने हो र उनीहरूले सेवा सुविधा पनि जापानिज बराबर नै पाउने हो। जुन जापान सरकारको चाहिँ लेबर एक्टले दिने सेवा सुविधा छ त्यो अनुसार उहाँहरूले ओभर टाइम भयो, बिदाहरू भयो, हैन, बोनसहरूका कुरा सबै पाउने हुनाले चाहिँ यो एसएसडब्लुमा जाने जो कामदारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जापानिज बराबर नै सेवा सुविधा पाउन सक्नुहुनेछ र त्यो पहिला गइरहने ट्रेन्डभन्दा यो चाहिँ अलिकति त्योभन्दा पनि अझै सहज चाहिँ अवस्था रहन्छ यसमा।
त्यो अनुसारै पाउने। 16वटा मध्ये किन नेपाललाई चाहिँ 4-5वटा मात्रै दियो? 4-5वटा चाहिँ कुन कुन क्षेत्र? होटल रेस्टुरेन्ट, नर्सिङ, अरू।
अब अहिले नेपालबाट चाहिँ गइरहेको चाहिँ यो फुड सर्भिस भन्छ, त्यसपछि अर्को हजुरको चाहिँ एग्रिकल्चरमा काम गर्नलाई भयो, त्यसपछि नर्सिङ केयर भयो, हैन, यी लगायतका नेपालबाट चाहिँ किन यसमा चाहिँ धेरै देखियो भने जस्तो कृषिलाई पनि यो मत्स्यसँग फेरि छुट्याइएको छ, हैन। नेपालबाट चाहिँ जाने एप्लिकेन्टहरू छ नि, जो यो कामदारहरू जो उहाँ तयारी गर्नुभएको छ उहाँहरूको इन्ट्रेस्ट चाहिँ यी पार्टमा बढी देखिएको हुनाले चाहिँ नेपालमा यी एक्जामहरू चाहिँ भइरहेका हुन्। भोलि चाहिँ अन्य चाहिँ कामदारहरू पनि जाने ट्रेन्ड बढ्यो भने चाहिँ त्यो किसिमले चाहिँ फेरि अरू परीक्षाहरू पनि भविष्यमा चाहिँ थपिँदै जान्छन्। अहिले भएका एक्जामहरू पनि थपिँदै गइरहेका हुन्, पहिला सबै एक्जामहरू थिएनन्, त्यही भएर अहिले जुन 4-5 वटा परीक्षाहरू भइरहेका छन् यसमा चाहिँ अलिकति जापान साइडबाट पनि यो कामदारहरू चाहिँ हुँदा सहज उहाँहरूले चाहिँ सोच्नु भएको नम्बरहरू चाहिँ उहाँहरूले पाउने र भोलिका दिनमा नेपालबाट त्यो किसिमले बढ्यो भने मलाई लाग्छ अरू परीक्षाहरू पनि सञ्चालन हुन्छन्।
यो स्किलको टेस्ट चाहिँ कसले लिन्छ?
यो स्किलको टेस्ट चाहिँ जापान सरकारले नै एउटा यो प्रोमेट्रिक भन्ने चाहिँ एउटा वेबसाइट चाहिँ उसले चाहिँ यसको लागि डेटको लागि चाहिँ बनाएको छ। त्यो डेटले नै विभिन्न ठाउँमा चाहिँ एक्जाम दिन सक्नुहुनेछ। यसको फर्म खुल्छ, नियमित रूपमा फर्महरू खुल्छ। प्रोमेट्रिकको वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँनिर चाहिँ यसका कहिले परीक्षा खुल्ने, कसरी एक्जाम दिने, कहाँ दिने हुन्छ र त्यहाँ फर्म भरिसकेपछि उहाँहरूले नै टेस्ट सेन्टरहरूमा चाहिँ लोकेसनहरू दिने र त्यसलाई चाहिँ काठमाडौँका विभिन्न ठाउँहरूमा विभिन्न एक्जामका विभिन्न ठाउँहरूमा एक्जामहरू सञ्चालन हुन्छन्। त्यो फर्म भरिसकेपछि उहाँहरूले त्यो किसिमको चाहिँ सूचनाहरू पठाउनुहुन्छ।
भनेको कुनै पनि व्यक्ति जापान जान चाह्यो भने उसले गरेको काम अथवा उसको एक्सपिरियन्स भन्दा पनि उसको टेस्ट चाहिँ बढी महत्त्वपूर्ण भयो।
महत्त्वपूर्ण भयो।
एक्सपिरियन्स चाहिँ महत्त्वपूर्ण छैन, कति गर्यो भन्नेले अर्थ राखेन।
एक्सपिरियन्सलाई चाहिँ त्यसले अर्थ राखेन, किनभने त्यो फ्रेममै आएन, त्यसलाई सर्टिफिकेट चाहिँ कसैले प्रदान गरेको पनि छैन र काम धेरै वर्षदेखि गर्यो तर त्यसको प्रमाणीकरण भएन। जस्तो हाम्रो सिटिभिटी छ एउटा, हाम्रो त कामको प्रमाणीकरण गर्ने, त्योबाट त्यसलाई उसले मान्यता दिएको भए हुन्थ्यो, तर हामीसँग त्यो कामको प्रमाणीकरणको पनि त्यस्तो स्ट्रक्चरहरू चाहिँ यसलाई सोचेर नभएको हुनाले जुनसुकै क्षेत्रमा काम गरे तापनि अब जान चाहेको क्षेत्रमा उसले चाहिँ यो एसएसडब्लु अन्तर्गतको परीक्षामा सहभागी भएर पास गरेपछि मात्रै त्यो क्षेत्रमा चाहिँ ऊ काम गर्न जानेको मानिने हुनाले पहिला काम गरेको अनुभवलाई जोडेर अब सर्टिफिकेट प्राप्त गरेपछि मात्रै मानिन्छ, पहिला गरेको कामलाई चाहिँ यसमा गणनामा परेन।
भनेको परीक्षा दिने बेला चाहिँ काम गरेको केही त मान्यता गणना हुन्छ कि हुँदैन? के आधारमा परीक्षा दिने?
त्योसँग परीक्षा उहाँहरूले चाहिँ आफ्नो एउटा विषयवस्तु बनाउनु भएको छ, उहाँहरूले एउटा सिलेबस बनाउनु भएको छ, हामी यो परीक्षा यसरी चाहिँ यो टपिकमा लिन्छौँ भनेर त्यसका पुस्तकहरू पनि छन्, बजारमा प्राप्त गर्न सकिन्छ। त्यो किताबलाई अध्ययन गरेर चाहिँ परीक्षा दिनुपर्ने हुन्छ।
भनेको यसको एकछिनको लागि मान्दाखेरिमा त होटलमा काम गरिरहेकोले नर्सिङको स्किल टेस्ट दिने पनि
स्वाभाविक रूपमा उसलाई अब म होटलमा काम गरिरहेको छु, म चाहिँ यो क्षेत्र चेन्ज गर्छु भन्यो भने चाहिँ अब नर्सिङको सिप परीक्षाको तयारी गरियो भने चाहिँ अब नर्सिङमा पनि जान चाहिँ पाइयो।
पायो। अनि पहिला भाषा परीक्षा पास गर्न पर्यो कि पहिला स्किल टेस्ट पास गरेर उसले फेरि भाषा परीक्षा दिनु पर्यो?
यो जापानिजहरूसँगको यो हाम्रो बसाइमा र उहाँहरूको यो उहाँहरूले चाहिँ जुन एसएसडब्लुको लागि विभिन्न भेटघाटहरूमा उहाँले निकाल्नु भएको सूचनाहरू हेर्दाखेरि चाहिँ उहाँहरू बढी चाहिँ भाषामा केन्द्रित हुनुहुन्छ।
के छ यो?
किनभने सिपको परीक्षा भाषा जानेपछि चाहिँ जापानिजहरूको स्वभाव कस्तो देखिन्छ भने विदेशीहरूलाई सिकाउने नै, काममा सिकाउने, गाइड गर्ने नै उहाँहरूको देखिन्छ। त्यो क्रममा भाषा जान्यो भने त काम सिकाउन सकियो, भाषाकै अवस्था कमजोर रह्यो भने चाहिँ काम सिकाउन पनि गाह्रो हुने हुनाले पहिला सिपभन्दा पहिला भाषालाई नै महत्त्व दिएर भाषाको तहलाई माथि पुर्याइसकेपछि त्यस पछाडि चाहिँ स्किललाई चाहिँ जाँदा राम्रो देखिन्छ।
भनेको पहिला N4 level pass गर्न पर्यो अनि बल्ल स्किल टेस्ट हुने भयो।
त्यो गर्दाखेरि चाहिँ राम्रो देखिन्छ। भाषाको परीक्षा पास पछि चाहिँ स्किलमा जाँदा राम्रो देखिन्छ।
अनि जसले भाषाको लेभल पनि पास गर्यो, स्किल टेस्ट पनि पास गर्यो, अब उसले कहाँ हो त प्रक्रिया सुरु गर्ने?
अब यो हाम्रो नेपालको कानुनले, अरू देशमा त अन्य किसिमको कानुन छ, नेपालको कानुनले यो भाषा पढाउने चाहिँ हामी कन्सल्टेन्सीहरूलाई जापानिज भाषा अध्यापन गराउने अनुमति दिएको छ र यो भाषा अध्ययन गराउने काम चाहिँ हाम्रो कन्सल्टेन्सीबाट जो जाँदै हुनुहुन्छ उहाँहरूले हाम्रोबाट पढ्न सक्नुहुन्छ। र जुन वर्किङमा जाने प्रावधान छ त्यसको लागि चाहिँ श्रम मन्त्रालय, श्रम विभाग अन्तर्गत अर्को चाहिँ संरचनाहरू चाहिँ रहेको हुनाले जो 2 दिन अगाडि मात्रै जापानबाट चाहिँ नेपाली राजदूतावासले एउटा सूचना पनि निकालेको छ। अब हामीबाट भाषा पास गरिसकेर पढिसकेपछि चाहिँ अब स्वाभाविक रूपमा जो विदेशमा चाहिँ काममा जाने अन्य कन्ट्रीमा जसरी चाहिँ विदेशी कामदारहरू जान्छन् त्यसै गरी जापानमा पनि मेन पावर मार्फत जो नेपाल सरकारबाट अनुमति प्राप्त छन् ती संस्थाहरू मार्फत चाहिँ काममा जानुपर्ने हुन्छ।
त्यसको लागि कुनै व्यक्तिले अब रोजगारदाता खोज्ने कसरी हो अथवा के हो त त्यसको चाहिँ,
अब यसमा रोजगारदाताको हामीले चाहिँ यो रोजगार,
अथवा रोजगारदाताले खोज्छ कि
अब यसमा रोजगारदाताको हेर्दाखेरि त हामीलाई श्रम मन्त्रालयले उसको चाहिँ त्यो गाइडलाइन्सहरू हेर्दाखेरि त विज्ञापन गर्नुपर्ने, राष्ट्रिय स्तरमा विज्ञापन गर्नुपर्ने यी कुराहरू भएको हुनाले चाहिँ जो भाषा पास गरेर स्किल पास गरेर बस्नुभएको चाहिँ कामदारहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ जो आधिकारिक निकायहरू छन् तिनीहरूका चाहिँ सूचनाहरू चाहिँ प्राप्त गर्नुपर्यो, जसले पठाउन अनुमति लिएको छ। हामी शैक्षिक परामर्शको हिसाबले हामीसँग त्यो अनुमति छैन, त्यसैले हामीले यही ठाउँमा जाऊ भन्ने भन्दा पनि जो श्रम मन्त्रालयबाट विदेश कामदार पठाउने अनुमति लिनुभएका जति पनि संस्थाहरू छन् तिनीहरूको विज्ञापन हेरेर तिनीहरूमा सम्पर्क गरेर उहाँहरूले आफ्नो प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ।
अथवा व्यक्ति स्वयंले उता सम्पर्क गर्न पनि सक्छ कि?
त्यो व्यक्ति लेभलले पनि सम्पर्क गर्ने अवस्था व्यक्तिगत रूपमा दिएको थियो, तर मैले 2 दिन अगाडि मात्रै एउटा सूचना प्राप्त गरेँ। नेपाली राजदूतावास जापानले चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि एम्बेसी मार्फत चाहिँ त्यो सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनाले मलाई लाग्छ अबका दिनमा व्यक्तिगत रूपमा गर्ने सम्भावना चाहिँ अलिकति कम रहन्छ, संस्था मार्फतै गर्दाखेरि चाहिँ सहजता देखिन्छ।
अन्त्यमा अब मैले थोरै अलिकति हामीले N5, N4, N3 कुरा गऱ्यौँ होइन।
हजुर,
जस्तो N5 को तहमा हुँदा के कस्ता कुरा हुन्छन्, N4 मा के हो, N3?
हाम्रो जापान फाउन्डेसनले चाहिँ परीक्षा सञ्चालन गर्छ, त्यसमा उसले JLPT को चाहिँ N5 देखि चाहिँ सुरु गर्छ। अन्य प्राइभेट परीक्षाहरू पनि छन्, तर यो एसएसएलमा जाने चाहिँ अरूका लागि JLPT र JFT लाई मात्रै मान्यता दिएको छ। N5 level भनेको चाहिँ जो जापानिज भाषाको सुरुबाट पढ्ने एउटा भाषाको कक्षा हो। यसमा तपाईँले जापानिजको सामान्यतया यो तीनवटा चाहिँ भाषाहरू त्यसलाई वर्गीकरण गरिएको छ। हिरागाना भन्छ त्यो जापानिज भाषामा लेखिने कुराहरू, कातागाना भन्छ जो विदेशी शब्दहरू लेख्नलाई, र खान्जी भन्छ विशेष उनीहरूको एकदमै नौलो कुरा चाहिँ हाम्रो लागि खान्जी भन्ने हुन्छ। यो तीनवटाको मानौँ न एउटा जेरो लेभलबाट सुरु हुने पढाइ चाहिँ N5 level हो। त्यो N5 level भनेको करिबन 3 देखि 4 महिनामा एउटा विद्यार्थीले पढिसक्छ र त्यो N5 level सक्दा उसँग जापानिज भाषाको हिरागाना, कातागाना र खान्जीको एउटा अध्ययनको त्यसको एउटा अनुभव नलेज उसलाई प्राप्त हुन्छ। त्यस पछाडि उसले जुन ग्रेटिङ गर्छ सामान्यतया बोलीचालीमा र जापान प्रवेश पश्चात उसले ट्रेनहरू चढ्नलाई, सपिङ सेन्टरमा गएर केही सामान किन्नलाई सक्ने एउटा सामान्य भाषाको लेभल चाहिँ N5 लेभलमा हुन्छ र त्यो विद्यार्थीहरूको लागि चाहिँ सोचिएको परीक्षा हो। त्यस पछाडि N4 लेभलको छ, अर्को 3 देखि 4 महिनामा N4 लेभलको अध्ययन पुरा हुन्छ। त्यो N4 लेभलको अध्ययनमा चाहिँ जो विद्यार्थीहरू कामदारहरू चाहिँ हुनुहुन्छ अध्ययनमा, उहाँहरूले चाहिँ अलिकति काममा लाग्न सक्ने हुनुहुन्छ। यो N4 लेभलको अध्ययनबाट चाहिँ जापानिजहरूसँग दोहोरो कुरा गर्न सक्ने र उहाँहरूले सिकाएको कुरा बुझ्न सक्ने र काम गर्दाखेरि चाहिँ ती कामका नियमहरू पालना गर्न सक्ने अवस्थामा चाहिँ N4 लेभलबाट पुग्छ। त्यही भएर एसएसडब्लुमा N4 लेभलको भाषालाई अनिवार्य गरिएको छ। अब N4 लेभलबाट पनि माथि अझै जानुहुन्छ भने N3 लेभलको चाहिँ भाषाको परीक्षा हुन्छ। N3 लेभलमा पुग्दाखेरि चाहिँ तपाईँ आफै पनि बुझ्न सक्ने, पत्रहरू पढ्न सक्ने, तपाईँलाई आफ्नो जो काम गर्नुहुन्छ पढ्नुहुन्छ त्यहाँनिर तपाईँले जापानिज भाषाका किताबहरू लगायतका अन्य कुराहरूमा आफ्नो चाहिँ धारणा पनि राख्न सक्ने अवस्थामा चाहिँ N3 लेभलमा हुनुहुनेछ। र N3बाट पनि अझै माथि तपाईँलाई जो जापानमा अहिले पढिरहेको भाषा पढिरहेको विद्यार्थीहरूले 2 वर्ष अध्ययन गरिसकेपछि उहाँहरू पनि N2 लेभलमा पुग्नुहुन्छ। एसएसडब्लुबाट नेपालबाट N4 N3 गरेर जाने जो कामदारहरू हुनुहुन्छ उहाँहरू पनि 1-2 वर्ष काम गरिसकेपछि N2 लेभलको भाषामा यदि पुग्नुभयो भने चाहिँ तपाईँ कामदारको लागि पनि योग्य हुनुभयो र तपाईँले आफ्नो पोजिसनहरू जुन हुन्छ नि, तपाईँ जुन कामबाट छिर्नुहुन्छ, हरेक मान्छेको एउटा सपना हुन्छ नि, एउटा कम्पनीमा पहिले त ठुलो काममा राखिन्न, एउटा इन्ट्रीको कामबाट भोलि टेबल वर्क हुँदै तपाईँ चाहिँ माथिल्लो लेभलसम्म पनि पुग्न सक्नुहुन्छ। र यो भाषा N2 अब त्योभन्दा अझै माथि गएर N1 लेभलको भाषा हुने धेरै नेपालीहरू पनि जापानमा हुनुहुन्छ र कम्पनीहरूमा अग्रस्थानमा माथिल्लो पोजिसनमा टप लेभलमा म्यानेजमेन्ट लेभलमा नि पुग्नु भएको हुन्छ। र यसै गरी यो भाषा
N2 level pass गरेपछि चाहिँ सबैतिर बाटो खुल्यो।
N2 level स्वाभाविक रूपमा जापानमा चाहिँ N2 लेभलको भाषाको योग्यता हुने मान्छेलाई चाहिँ ऊ सबै क्षेत्रमा काम गर्नलाई योग्य मानिन्छ।